झिलिमिली फूल फुल्या मग्ग मग्ग बास, नै त जाडी नै छ घाम यै ऋतु हो खास। करेला तोर्याको साग नयाँ चामल भात, सोट्टाकी गतानी कसी उइ रायाको साग। रात लगै दिनै जसो उइ टल्कन्या जुन, भैँसाकी बाकली छाँच धनियाँ पिस्या नुन। मार्सी धानका चिउडा सिरौलाकी बास, दाल देउली खुबै हुन्छ कात्तिकका मास। धाना बाला झुलिरन्या सुनौलो छ रंग, धानै हो हामरी कमाई खुसीले छौँ दंग। प्रभातको सूर्य कसो चन्द्रमा रातमा, नयाँ धानका मार्सी खाजा स्वाद छ भातमा। तिमुली दुनामा दै छ जैका भैँसा धन्यौ, रात पड्या दिनैको जसो कोजागरी पन्यौ। मखमली कुर्जीको फूल हजारी टोक्कर, घर घर देवीको पूजा बजन्या भोक्कर। काना मास तिउन ताउन हुन्या कात्तिक मैना, दशैं दुत्या जर्म्या घर आउन्ने दिदी बैना। डाली बोट देउ पुजन्या भया बर चोखा, मागन्या जुगन्या सबै कोइ नरना भोका। मौवै गया धाना गडा अर काम झट्ट, धाना रास गडा माणो घिकी बास पट्ट। हरिया भुजा खतिरन्या पर्साका खातामा, जैका धान बर्ती हुन्थ्या चुटन्थ्या रातमा। धान बटुल्लो गौँ जौ बोनो कामै लाग्गा लाग, आब आत्थि नाज पानी बिसादी छ साग। कोइ बादन्थ्या धाना मुठा चुटन्थ्या जोरले, गुटुल्लो बाटुल्लो लाउँथ्या हावाका सोरले। नाचपानी हुनै नहुनो सुँगरा मासन्या, साग पात डडुवा लाग्यो कस्याँ हो बाँचन्या। खलामै हाल्याको कोदो कान मासका घुच्चा, काँकडा काँकडी झुल बेलोइ समाइ लुच्छा। गतानी डुब्कालै खान्थ्या मिठो मिठो तिउन, सकिनो शरद ऋतु पहिला गन्थ्यो हेउन। भैलो गाउँथ्या घर घरमै हुन्थ्या संगी साथ, कात्तिकका टुप्पा टुप्पी उग्र तारा जाँत। देइजाँत जान्या हुँ रातै हाम नाना छना, प्रकृतिको हास्य व्यङ्ग्य गीतको सिर्जना। धेउलाई हुन्थी दाइन दमाउ देवताकी झाँकी, काम गया उन दिन सोराइ मात्रै बाँकी। काइँ चम्पा चमेली फूल काइँ काँस फुल्याको, असौजकी पन्यौ जुन मन हुन्छ डुल्याको। लत्ता धुन्या नारी ढुङ्गो अन्तर फुट्याको, जन लाग्गै जुनेली रात पिरत्ता टुट्याको। असौज जुनेली रात विरह मनमा, इसाई गीत गाउने छन बनारी वनमा। छाडिदियो पुरानो चाला छन नौला कुरा, जति बखान अर्यापन हुनैन यो पुरा, जति बखान अर्यापन हुनैन यो पुरा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आइगयै शरद ऋतु सोराई लागिरैथी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पण्डित देवेन्द्र प्रसाद चटौतजीले लेखी पठाएको रचना पढ्या। आजको कार्यक्रमको दार उगाड्या। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बसाहन पण्डित देवेन्द्र प्रसाद चटौतजी, वैँ बठे खुबै रुबस रचना, खुबै निका शब्द आखर बटोल बाटोलबर रचना कोसेली बनाइरहेथ्यो। तसै रचना पठाइदिरहेथ्यो। बहुत बहुत धन्यवाद। कोइ बादन्थ्या धाना मुठा चुटन्थ्या जोरले, गुटुल्लो बाटुल्लो लाउँथ्या हावाका सोरले। खेतीपातीको सिजन लगै छ, उतैमणि चाडपर्व लगै आउन लाग्या, त मान्सकी लागा लाग छ। योपालिको सर्क लगै मन्ना गडबड अद्दा छ। ठिक्क धान काट्टी बेला पानी वर्षन लाग्यो, त मान्सलाई आपद विपद परिरहेछ। छिमेकीकी हेपाई ओडा भिणा चेपाई शीर्षकको वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ। अमरगढी नगरपालिका 3 गैरीखेत डडेलधुरा बठे हुक्का चिलिमलाई सम्झिराख्दान। छिमेकी देशको मौड्या क्याकी अड्कन पस्यो, नेता नको नाउँ सुण्या मुन्डो चड्कन पस्यो। जो आउँछ डर हग्गै आउँछ खोल्लो नसकन्या, देशका न्यायकी लेखाइ बोल्लो नसकन्या। काँ गयो जयसिंहको न्याय निकम्मा सरकार, एक कल फोनमा बोल्लाइ क्याइ माणन्छै हार। तमरो हाकिम हो कि भारतको मोदी, भात रोटा लै खान्छौ कि नै मोदीलाई नसोधी। कूटनीतिक चिट्ठी तम्री लुटनीतिक भैकी, तमलाई छ सत्ताइको लोभ जिन्दगी गए कैकी। तमरी छेदभेद बुझाइ चिना जुडाउना छ, हमराइ अगासमाथि जहाज उडाउना छ। नरुवाका खुट्टाइन पड बोल्लो नसक्याले, आफ्नै देशका समस्यालाई खोल्लो नसक्याले। गोविन्दलाई गोली हाण्यो जयसिंहलाई गाड, कति रलो तम्रो सत्ता छिमेकीका आड। धर्मी देशका पापी नेता पदकी लडाइँ छ, तब त छिमेकीले हात ओरओर बढाइछ। एकलाई एक गाली दिन्या अर्खाइ दिन्या अर्खो, होडबाजी चलिरैछ तसी कि माणन्छौ झर्को। सक्या आफू बोली जाना नति लाउना बौर, तमरोइ भाइ बन्धु गया जयसिंहकी ठौर। कि गद्या थ्या नेता भुण्णौ बोल्या थ्या कि चुप्प, जान्थ्या कि मोदीका घर उठबस गरी छुप्प। ताली दिन्या कामै नगर्या गाली खारे बस, मन्त्रालय पाउनकिलाइ होडबाजी कस। गरिब जनताका तमले मनमुटु थामीका, बलात्कारी काँ लुकाया अस्मिता धामीका। जो जान्छौ सत्ताकी कुर्ची बन्द हुन्छे बोली, गोविन्द गौतम लागे तम लाग्दिहो गोली, गोविन्द गौतम लागे तम लाग्दिहो गोली। छिमेकीकी हेपाई ओडा भिणा चेपाई शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 गैरीखेत डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई यो रचनाकीलाई।
ओ बुढाओ, पर्दा बदेली हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाउइ भन्छे त बदेल्लिने पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। बैतडी जन्मभूमि याद आउँछे घुमी शीर्षकमी सिगास गाउँपालिका 6 लेकम शान्तिटोल बैतडी बठे कालुसिंह साउद स्नेहीजीले एक रचना पठाइरहेछ। के लेख्या रहेछ? यो बैतडी जिल्ला पड्या महाकाली अञ्चल, प्रकृतिले भरिपूर्ण संस्कृति चञ्चल। पूर्वमा बझाङ डोटी, पश्चिममा भारत, बहुजाति बहुभाषी बसेका एकसाथ। उत्तर दार्चुला जिल्ला, दक्षिण डडेलधुरा, बैतडी जिल्लामा जन्म्या दशरथ चन्द सुरा। राणा शासन हटाउनामाइ बलिदान गर्या, छातीमा बन्दुक ठोक्या लगै यिन अगाडि सर्या। जिल्लाको सदरमुकाम गोठलापानी गढी, साक्षरतामा अगाडि छ भौतै जिल्ला बढी। शक्तिपीठ निङ्ला सैनी त्रिपुरा सुन्दरी, ग्वाल्लेक धुरा रौला केदार सिगास डिलेश्वरी। मेलौली भगवती मन्दिर शिवनाथ उदयदेव, कोइ मन्दिर छन् उच्च डाँडा कोइ नदीका छेउ। पर्यटकीय क्षेत्र यहाँको पाताल भुमेश्वर, राताशिला मन्दिर हाट अर्का रुद्रेश्वर। महादेव भूमिराज उदयदेव नीलपाल, शक्तिपीठ मसानी नौलो मस्टर कैलपाल। पश्चिमतिर महाकाली पूर्व बग्ने सेती, चौलानी हो यै जिल्लाको अर्को ठुलो नदी। लाली गुराँस सयपत्री बाबरी फुल फुली, बाहुन क्षेत्री दलित मिली बस्या मिलीजुली। लघु विद्युत निकाल्याको सुर्नयाका गाड, कोइ खेत दोयम अब्बल, कोइ खेत चाहाड। सेचौलानी महाकाली छाल ठुला ठुला खेत, गोरा पर्व जाँचै तोली हुने सबकी भेट। चैदो मारी हुण क्यौली छलिया नाच पनि, चिनारी हुन् पञ्चे बाजा डेउडा खेलनी। तल्लो सोराड पाटन खोड्प्या पुर्चुणी च्वागढ, बैतडी हो सुदूरको संस्कृतिको जड। सुइलेक भूमि रे राज दहताल कुवाकोट, डिलासैनी धामी गाउँ मठैराज नुवाकोट। काला गाउँ गोरा गाउँ पुर्चुणी कटौँच पानी, यै जिल्ला लुवा पितल अर्को तामा खानी। थाली गाडा बब्बरकोट कुकुड्या जुलाघाट, आउन्या झान्या एकै मात्र नाका भारतबाट। सतपाँचको स्याउ खेती पाटन बासमती, जन्म्या ठाउँकी याद हुन्छे हरपल हर घडी। ठुल्ठुला क्याम्पस छन मावि उच्च मावि, प्रकृतिले भरियाको संस्कृतिको हाबी। टेक्निकल कलेज छन हाम्रा बैतडी, अन्त झान्या मन नाइ लाग्गो जन्म्या भूमि छोडी। प्रधानमन्त्री लोकेन्द्र छन् जन्म्या इसै ठौर, लवदेव अवस्थी जसाइ विज्ञ छन् और। नरेन्द्र चन्द, भानबहादुर चन्द, नरबहादुर चन्द, विजय सुन्दर दामोदर, विनय ध्वज चन्द। यिनु विज्ञ राजनेता यै बैतडी जिल्ला, नेपालैमा नाउँ राख्याको साक्षरताको किल्ला। हिउँद गाउँ बरिखा धान, कोदो घोगा खेती, दलहन फलफूल फल्ने उब्जाउ जमिन अति। साग तरकारी फलाउना छन् मौरा पालन, ऐँचो पैँचो पडम झाना क्याराउँडो चलन। सल्ला सिरप उत्तिस खर्सुँ कटुँ जरे बाँझ, औल भाग साल्सा नन कोइर्याल र साझ। आउँसेल किनमडा काफल गोइफला पाक्दान, आम भिणा केला अम्बा खुब मिठा लाग्दान। सिरबाबर खोड्प्या पाटन गोठाल पानीसम्म, गाडी गुड्ड्या पिच रोड कति चौडा टम्म। गोक्ल्यासम्म पिच बाटो गाडी गुडेका छन्, कोइली न्याउली ढुकुर भ्याकुर वन उडेका छन्। चाखुडा भ्याकुर पाइना बैतडीका वन, ठुल्ठुला छन् रानी वन रमणीय रमणीयपन। समशीतोष्ण हावापानी उब्जाउ छ माटो, काइँ मातरै पुग्या कोरोड काइँ छ बाटोघाटो। सिगास शिवनाथ पञ्चेश्वर पुर्चुणी सुर्नाया, डिलासैनी दोगडा केदार कच्ची बाटो पाया। ठुला ठुला औफिस छन् बैतडीका गढी, वर्णन इति सुणाइदिया ओचिलीम चढी, वर्णन इति सुणाइदिया ओचिलीम चढी। बैतडी जन्मभूमि याद उन्छे घुमी शीर्षकमी कालुसिंह साउद स्नेहीजीको रचना थ्यो। सिगास गाउँपालिका 6, लेकम शान्तिटोल बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। क्या भयो मैकन सोच्थ्या भाग्य रैछ खोटी शीर्षकमी कविराज अवस्थीजीको एक रचना छ। दक्षिण भारत बेङ्गलोरमी छन्। भीमदत्त नगरपालिका 19 बागफाटा कञ्चनपुर मालको बसाइ, पुर्चुणी नगरपालिका 10 विजयपुर मल्ला नैर बैतडीको जरमथलो। के लेख्या रहेछ? सम्झेले सम्झना रलो, बिसर्या मन रलो, निकाइ हुन्ना हुक्का किमौ गात कुशल होलो। सुणिन्छ हुक्काको डाको माल है पहाड, ऐल त जाँ गया पन सुण्नाकी बाहाड। मेरी लै याद गर्या भायौ मै लाउँलो झलुको, हुक्काइमा चार गीत दिया मन हुन्छ हलुको। बिरुडा रुझ्याका निका खजा निका कोरा, मेटेर नमिट्ने रहेछन् भाबे निका होरा। कसरी टुट्याको रहेछ पानी घट्या कुलो, देखिनो अर्खालाई सुखी आफ्नो दुःख ठुलो। पन्यौकी जुन होलो भन्ना आउँसीको रात भयो, दुखैको संगत भयो आउँसैको साथ भयो। असौज हरेली गाज्यौ काटेर धुन भयो, सुख भन्नु मुखी लेखा लङ्काइको सुन भयो। खोलीका किनार बसी को हो लत्ता धुने, यति ठुली संसारमा मै मात्र भोक हुने। अगास उडन्या पन्छी पानीको तिसोइ छ, मेराइ हुन् कि इसा दिन सबैकी इसोइ छ। सजु नैन परानीमा ओखती काम छैन, मेहनतको फल नाइथि कामको दाम छैन। आम खाया चुकिला हुना सुन्तला रस नाइथि, अब जस्या करम मेरो कसैलाई जस नाइथि। भाग नाइ लाग्यो जन्म्या देशको परदेश भयो बास, साथ पाउन्या करम नाइथि कैकी माणु आश। जाँ गयालै दुःखै पाउन्या कर्मैमा लेखियो, कै जन्ममा पाप गर्या हुँ फल ऐल धेकियो। गेटमा चौकीदार बसी दरवाजा खोल्लैन, जैलाई म आफ्नो मान्नु उइ मुख बोल्लैन। निको सोच्या निको बोल्या झिक्क रिसाइ झाना, पछ्यौणा फर्केर झाना बोल्ला कि भाउ खाना। नहुनो पैसाइको कात्रो नै मिल्लो सम्मान, भोग रैछ मकन क्याकी आब तमै जान। खोज्याको एक गाँस खान देशैमा बसेर, हाडमासु सकिन्या भयो मुगलान पसेर। बम्बई झान्या रेलगाडीका पछाडि सुइ छन् कि, कसै सुख कसै दुःख भगवान दुई छन् कि। घाँस काटना हात काटियो हातैमा लोइ पडी, इसो त नाइ होलो भन्थ्यौं आखिर होइ पडी। पारी वन चितल मर्यो बेली काँठा लोटी, क्या भयो मैकन सोच्थ्या भाग्य रैछ खोटी, क्या भयो मैकन सोच्थ्या भाग्य रैछ खोटी। कविराज अवस्थीजीले दक्षिण भारत बेङ्गलोरबठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद कविराज अवस्थीजीलाई यो रचनाकीलाई।
बाबा, हमरो पर्दा निका थिनन्, नयाँ ल्याउनौ।
है है, ल्याउँला भागी ल्याउँला। महेन्द्रनगर न्यू भुवनेश्वरीमी जाउँला, यैपाली दशैंकी नयाँ नयाँ पर्दा ल्याउँला। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको एक रचना छ। रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत, डडेलधुरा अच्याल बसाहन। श्रद्धा ही श्राद्धको अर्थ श्रद्धा भावना हो, भावना पितर दिने मनकी कामना हो। श्रद्धाले श्राद्ध हुन्छ, भावना भक्तिले, पितर सम्झनुइ पड्या आफ्नी शक्तिले। नित्य रे नैमित्य श्राद्ध तीर्थ रे तिथिका, श्राद्ध नछाड्डु कभै वचन नीतिका। हिन्दू धर्म परम्परा सनातनी चाला, 16 श्राद्ध कति निका सुदूरका खल्ला। उतिमै श्राद्ध हुन्थ्या सुदूरकी थली, उन दिन सम्झ्याले लाडी ऐल कलिमली। मल्ला गाउँका मुख्य आउँथ्या लट्ठी समाइबर, हरू रे परुदी आउँथिन् श्राद्धका घर। हितैषी बैदा र बज्या पुगन्थ्या दूर है, कैंसी रे झेडिजा आउँथिन् उचाली पुर है। बज्याका ममाका नाति आउँथ्या उथै बठे, गेदा मेदा सम्झाइ बुझाइ साइनो दिन्थ्या खोटे। तल्ला गाउँका हौस्या दादी भुजो समाई आउँथ्या, पट्कनीमा मुन्ने बिछाई हाँसो खुबै लाउँथ्या। बुढापाका बसीबर बात कसी कसी, कुलकी पछ्याण हुन्थी सुन्नु बसी बसी। दुना रे पातला लाउँथ्या अलुवा भरी चाहा, मुल्या मुल्य खुसी हुन्थ्या श्राद्ध भया आहा। पितरका गुण कति भला कर्म कति, सर्सेका कुरडी हुन्थी लाग भन्थ्या मती। चुलाइनी बामन बज्या नौ हातकी धोती, इष्टमित्र गाउँ पडौसी सद्भावकी लोती। नाता गोता चेली बैनी कन्या रे बामन, श्राद्धमा सबै न्युति पितृको चानन। मासकी चिफली दाल चट्काइली गतानी, तिमुर भुटाइन हाली भुजाका सागैनी। लस्पसानी गाईकी खिर बटको पुरी रोट, 10-10 बामन लागि भात पकाउँथ्या गोठ। पल्ली खान्या मुल्या मुली पाजका पन्तुरा, हाल्दिन्या भातैनी माटी बसाल्लो दूर दूर। गेदा मेदा पन्ठोइ सकी सयानाकी पाली, खानपिनीकी चेप चेप रात होइ जान्थी काली। अडबडकी बिदाबारी कानी धोती हाली, आआफ्ना घर जान्थ्या हात झरो बाली।
कत्तिको उठारे बसी कत्तिको सद्भाव, पातैमा भात खानु भ्यालै के थिएन अभाव। नाता रन्थ्यो जुगौं जुग, माया हुन्थ्यो गैलो, खुसी हुन्थ्या बुढापाका, संस्कार हुन्थ्यो सैलो। थोकी भ्यालै श्री सम्पत्ति मनको थैलो गैलो, श्राद्धमा धेकिनैन तसो रीति ऐल। आजभोल श्राद्ध उषा काँ हराया लाडी, बामन स्यामपक्या भया धोती ल्याउन छाडी। नाता गोता हराइ गया दुई पुस्ता नभयै, सासूसित ब्वारी छुटी एक रात नरयै। नै बैना बोलाउन्या दादी नै बैना आइदिन्या, पेटै छना पितर कन्या को ग्वान्ने खाइदिन्या। पडौसी ग्यास्ट्रिक बाला चिल्लाकी तरास, नाति पोता परदेश पितर निराश। गाइताडी सडक छाडी काँ जानु खोज्जाकी, धर्म पुग्यो धनपुरीमा फामाती सोच्चाकी। नै त कौवा नै कुकुर नै किरमुली हिट्टो, पितर तक्याका तक्यै नै मित्तुर रिट्टो। बामन झट्टको धानु जिजमान स्याट्टको, चेली धानु चप्पलको चेलालाई प्यान्टको। जेठाजुका दादी भया ससुराका बुवा, साइनका लडेला भया संस्कार जाँ गया। फोटा हाली फेसबुकमा पुण्यतिथि होइगई, पुरानी हिन्दूकी रीति पितरसँगै रैगई। नाता टुट्या मित्र छुट्या सद्भावना टुटी, श्राद्ध लगै सेल्फी भया यो क्या चानी फुटी, श्राद्ध लगै सेल्फी भया यो क्या चानी फुटी। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना थ्यो। परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुराका मित्र, रूपाल पाण्डे गाउँको पुर्ख्यौली घर। पैल्ली कसा श्राद्ध हुन्थ्या, अच्याल कसा श्राद्ध हुनान त्यो झलझली लेखिरहेको थियो। हुन लगै पैल्ली श्राद्ध भएले हम स्कुल है छुट्टी मागबर लगै श्राद्धो भात खानाइकीलाई आउँथ्या। 16 श्राद्धमी 16का 16 दिन हम श्राद्धैको भात खान्थ्या, आफ्ना घरको भात त कमै खान्थ्या। चलन लगै कसा थ्या, थाली आफ्नै घरबठे लैएबर लगै खानु पड्डे। उनले एक ठाउँखी लेखिरहेको थियो कि उही बेला पातैमी भात खाए लगै अभाव के लगै हुन्थेन भणी लेखिरहेको थियो। अच्याल सबै थोकको मान्छेसँग परिपूर्ण छन्, सम्पन्न छन्, तर तन चिज हराइया जो पैल्ली थ्या, पैल्लीको माया थियो, सद्भाव थियो, एक आपसमी सम्बन्ध थियो, अच्याल त्यो सब हरायो, बेठो काट्टो बाटो मात्रै भयो। रे एक फेर फेसबुकमी फोटो भण्या जरुर हाल्नु पड्डे। श्राद्ध अद्दा रहेको हो कि काहीँ कसै मन्दिर गइबर दर्शन अद्दा रहेको हो, टिको लाउन रहेको हो, जी भए लगै एक फेर फोटो फेसबुकमी हाल्यो भने पछाडि त्यो सबै अर्याको काम पुरा भएको मानिने अच्यालको संस्कार आयो। तसै प्रसंगमी बसन्तराज जोशी प्रकाशजीको रचना थियो। सुइना धेकी मुख मिठाया विपनीमा रोया शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको एक रचना छ। सात समुद्र पारी युएई अजमान सहरमी छन्। सुर्नया गाउँपालिका 5, मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, मौजौ भीमदत्त नगरपालिका 6, ऐंठपुर कञ्चनपुर बस्सान। झौल्या धान सिरौल्या खाजा चिउडा बासमतीका, घोइला रुख सेल बस्या दाडिम नासपातीका। घोगा भाँची लुटियाका दाडिम कलोयाका, ल्याउजो तेर डल्ल फोडी मुणा जलोयाका। धान काटेर निनाल्याका कुन्यौ बनायाका, बाणी चुणी सरादका बटको भात खायाका। ओखड फोडी नौखायाको भट्ट बफोयाको, गाजा लझाइ गाज्यो काटी बाब्य समायाको। गोरभैँसा बाकरासित काँकडा खायाको, अल्का रुख जेउडा बादी सुइपङ्गी लायाको। पापडाको पल्यौँ खाया काँकडाको राइतो, उठौँ त बिस्तारामाथि मन भयाको घाइतो। सुइना धेकी मुख मिठाया विपनीमा रोया, सम्झिया पुराना दिन आउँसले मुख धोया। कब होलो बसी खान तेरा रंगी रोल, तसै ठाउँमा मिल लागि पसिनाको मोल। जन्मभूमि तेरा न्युति मुन्डो झुकाया छु, बाध्यताले यै खाडीमा जिउ ज्यान सुकाया छु। हाँसो खुसी दुःख पीडा सबै लुकाया छु, तेरी कोल जन्मनाले छाती फुकाया छु। नमेटिन्या मनकी सुर्ता नभेटिन्या बाटो, सुदोइ सुच्या यो परानी बाठो हो कि लाटो। हिटौँ त कसरी हिटौँ समय छ छाँटो, स्वर्ग भन्ना ठुलो मुखी मेरा गाउँको माटो। हे जननी बस्न मिलौ फर्की तसै ठौर, प्यारी जन्मभूमि जसो काइँ धेक्दैन और, प्यारी जन्मभूमि जसो काइँ धेक्दैन और। सुइना धेकी मुख मिठाया विपनीमा रोया, जौल्या धान सिरौल्या खाजा चिउडा बासमतीका, घुइला रुख सेल बस्या दाडिम नासपातीका। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। जब इसा ठाउँमी जन्मिया मान्स परदेश भूमिमी न कोही आफ्नो चिन्या पछ्याण्याको मान्स, न आफ्नी बोली भाषा, न आफ्ना ठाउँमी फल्या फलफूलका बोट बट्याल, न त्यो हावा न त्यो पानी। तबै तबै आफ्नो ठाउँको याद आउँछे, सम्झना आउँछे। धान काटेर निन हाल्याका, कुन्यु बनायाका, बाणीचुणी सरादका, बटको भात खायाका। भोला 8:05 मी भेट्ला, अहिले छुट्टिनु पड्डे भयो। सबै सबैलाई धन्यवाद। आजको कार्यक्रमसँग जोडिएका सबै मित्रलाई नमस्कार।